दृष्टि त्यागी नै भएर आए तापनि मिथ्या दृष्टि हुनु भने सम्मा दृष्टिले उनीहरूलाई मान्न ढोग्न योग्य रहेछ त? अनि यो कुराबाट चाहिँ योग्य रहेनछ। सम्मा दृष्टि माथि नै हुन्छ, मिथ्या दृष्टिभन्दा तल बसिसक्दाखेरि त सम्मा दृष्टिको बिजोती भयो। अनि त्यसो भन्दाखेरि होइन, आज मेरा चेलाले, अझै पनि मेरा चेला कुनै खानकीमा केही परेर केही चित्त बिग्रेको छ होला, अच्छा त तिमी त्यसो भए राम्रै ढुक्कै बस, भोलि भेट गरौँला, आज तिम्रो चित्त गडबड भइरहेको रहेछ भन्दाखेरि नाटकपुत्र मेरो चित्त गडबड भएको छैन, भोलि भेट भए पनि यही हो, पर्सि भेट भए पनि यही हो, तिमी किन यस्तो एकोहोरा भयो भन्दाखेरि अनि भगवानका गुण श्लोकबाट भन्छन् यसरी। त्यतिखेर भगवानका गुणलाई राम्रो गरे श्लोकबाट भगवान भन्ने यस्ता हुनुहुन्छ, सम्मा सम्बुद्ध भगवान यस प्रकारका हुनुहुन्छ भन्दै भगवानका गुणको बयान कसरी गरिदिन्छन्। अनि नाटपुत्र पनि छक्क परे, ओहो यिनी गुणबाट हेर्ने भने आफूमा एउटै पनि छैन, साँच्चै बुद्धका गुण यस प्रकारका, साँच्चै बुद्ध चाहिँ भगवान हुनुहुन्छ, म ठगी खाने भगवान हुन्, आफू आफूलाई थाहा चाहिँ भयो उनलाई। भगवानका गुण सुनिसक्दाखेरि रहेछ नै भगवान भन्ने चाहिँ उनलाई विश्वास भयो त्यतिखेर भगवान बुद्धमा। तापनि भगवान बनेर बसिसकेका व्यक्तिलाई अभिमान झार्न सजिलो छ त? सजिलो छैन। हे उपाली, तिमी कति सिपालु भएछौ, यसरी गाथाबाट बुद्धको तिमीले गुण उपकार भन्न सकेका, तिमीलाई कसले सिकायो यसरी? अझ भने कसले सिकायो अरे? हे नाटपुत्र, जुन व्यक्ति माला उन्नमा अति सिपालु भएको व्यक्ति रङ्गीन फुल फुलेका फुलबारीमा पुग्यो भने ती व्यक्तिलाई माला उन्नलाई पहिला यो फुल यसरी टिप्नु, यो फुल यसरी उन्नु, यो फुल अनि दोस्रोमा यो फुल, तेस्रोमा यो फुल भनेर एकजना व्यक्तिले बसेर सिकाइराख्न पर्छ र भन्दा पर्दैन। सिपालु व्यक्ति हो भने फुलबारीमा पुग्ने बित्तिकै उसको चित्त बुझ्दो माला राम्रो प्रकारले उन्न सक्छन्। हो त्यस्तै जस्तो अहिले भगवान बुद्धको धर्ममा शिक्षित भइसकेका व्यक्तिलाई भगवान बुद्धको गुणको बयान गर्नको लागि कसैले सिकाउन पर्दैन उपालीको भनाइ। अनि त्यहाँबाट साँच्चै नै यिनी गए, म चुर्लुम्मै डुबेँ, एक त म मिथ्या दृष्टि हुँ भन्ने पनि मलाई चाहिँ थाहा भयो त्यतिखेर। अब म भगवानको शरण पर्न हिम्मत पनि छैन, किन चेलाहरू धेरै छन्, म डुबे, दुईपट्टिको चिन्ता परेको हुँदाखेरि वाल वाल्दै रगत छाड्न थाले। चेलाहरू कुन उल्टी हुँदा हुँदै हुँदा हुँदै त्यहीँ लड्न थाले। हतानपत्ता चेलाहरूले झोलुङ्गो बनाएर गुरुलाई चढाएर चाहिँ लिएर कुदाए। अब चाहिँ थाहा पाउने भयो अरूले भनेर, हाम्रो गुरुको हालत थाहा पाउने भयो भनेर। तर पछि चाहिँ राम्रो काम गरे अलिकति। उनको मनमा चाहिँ के भयो भने अब त म मर्छु, बाँच्दिनँ, अब मेरो बाँच्ने समय धेरै छैन, मेरा चेलाहरू सबै बुद्धसँग पुगे हुन्थ्यो, बुद्धसँग पुगे हुन्थ्यो, असली मार्ग भगवानको मार्ग म सबैलाई ठगेर खाएको हुँ, सबै पुगे हुन्थ्यो उनको मनमा। तर म चाहिँ मिथ्या दृष्टि हुँ भन्न चाहिँ मुख लाग्दै लाग्दैन। तिमीहरू फसेका छौ, म मिथ्या दृष्टि हुँ भन्ने त हुन्थ्यो, त्यो भन्न चाहिँ सक्दैन, तर पुग्दै हुन्थ्यो, त्यो मित्र चाहिँ भयो। अनि पुर्याउनलाई आफू पनि मिथ्या दृष्टि, आफ्नो मिथ्या दृष्टिको साबित नगरिकन, अहिले तिमीहरूले आचरण गरेको मार्ग गल्ती हो भन्ने कुरा पनि नभनिकन बुद्धसँग पुग्ने उपाय के छ सोचे फेरि सजिलै उता पुर्याइदिनु छ भने यहाँको पार्टी फुटाइदिन पर्छ। पार्टी फुटाइदिने हो भनेदेखि यहाँको शक्तिहीन हुन्छ। आपुसमा डन्डा झगडा धेरै भयो भनेदेखि बलियो दल जता छ त्यति पुग्छन् उनले चाहिँ फेरि उनको सोचाइ। अनि फुटाइदिन पर्यो। अनि फुटाइदिनु छ भने फुटाइदिनु उपाय के छ फेरि सोचे, फुटाउनु छ भने गुरु धेरै बनाइदिन पर्छ। भेट्न त भेटेका हुन्, त्यसो हुँदा म्यामाको उखानमा पनि छ सेयाम यहाँ ताते र गुरु धेरै भए भनेदेखि सबै फुटाफुट हुन्छ कि हुन्न? अब ऊ पनि गुरु, अर्को पनि गुरु, अर्को पनि गुरु, चेला कोही पनि छैन भनेदेखि अब त्यो पार्टीको राम्रो मिलमिलाप हुन्छ होला। गुरु धेरै भयो नि त, के भए मिलमिलाप किन नभएको भन्दा गुरु धेरै भयो। भगवान बुद्ध सिर्फ एक गुरु मात्रै मानेका छन्, मिलमिलाप राम्रो छ। अहिले नाटकपुत्र छन्जेल पनि मिलमिलाप छ। अब त्यहाँबाट गुरु धेरै भगवान धेरै बनाइदिने भने त अब झगडा हुन्छ भनेर गुरु धेरै बनाइदिनको लागि उनी मर्ने बेलामा एकजनालाई आऊ त भने अनि कानमा खासाखुचो गरेर अब म धेरै बाँच्दिनँ, जो सिकाउने तिमीलाई मैले सबै सिकाइसकेको छु, अब चाहिँ मेरो ठाउँमा तिमी भएर चाहिँ सबैलाई अँगालेर बस्नुपर्छ, सबैलाई राम्रो अर्थ उपदेश दिएर बस्नु भएर यता सिकायो। लु जाऊ तिमी, अब तिमी जाऊ फलानु ठाउँमा। अनि त्यहाँबाट अरूले सुनेका छन् त्यो। अनि एकछिनमा अर्का ग्रुप आए, अनि तिनी ग्रुपका एकजनालाई फेरि बोलाए, अब म चाहिँ धेरै बाँच्दिनँ, अब म मरेपछि तिमी चाहिँ मेरो ठाउँमा बस्नु, सबैलाई राम्रो प्रकारले अँगाल्नु भएर जुन पार्टी आउँछन् तिनी पार्टीकालाई एकको ठाउँमा चाहिँ आफ्नो जग्गा दिए। अब अनि उनी मरे, मरेका उनको मरेर 2-4 दिन पनि भएका छैनन्। अनि त्यहाँबाट अब उहाँको जग्गा मेरो हो, उसले मेरो हो, कुर्सी लुटालुट भन्नु पर्यो। हिजो आजको भनेको के लुटालुट अरे, उसले मेरो हो। अनि लुटालुटले फुटाफुट भयो। लुटालुटले के हो? अनि फुटाफुट भयो, झगडा भयो, डन्डा भयो, गर्दा गर्दै फुटाफुट नभइकन कुटाकुट पनि हुन थाल्यो त्यहाँ। हेर्नुहोस् है, धेरै भयो नि त। अब भगवान् उसलाई पनि त्यो कुर्सी चाहिएको, अर्कालाई पनि चाहिएको। चाहिँदाखेरि लुटालुटले के भयो? फुटाफुटबाट अनि त्यहाँ पुग्यो। अनि त्यो स्थितिमा पुग्दाखेरि ठिक्क त्यो नालक गाउँमा त्यो हक्का झगडा भएर त्यहाँ गाउँलेहरू पनि अब तिनलाई मिलाउन सक्न छोडे। अब गाउँलेले हजुर तपाईँहरू यो झगडा नगरिदिनुहोस् भनेर थमथमाउन जाँदा पनि केही सुख लाग्दैन। सारीपुत्रले यही मौकामा गएर त्यहाँ शान्तिको देशना गरिदिने भने कल्याण हुन्छ भनेर सारीपुत्रले त्यही मौकामा नालक गाउँ, फेरि सारीपुत्रको पनि जन्मस्थल हो नि त, अनि त्यहाँ गएर देशना गरिदिनुहुन्छ। त्यतिखेर धम्म सङ्गठी देशना सम्पूर्ण सङ्ग्रह गरेर त्रिपिटकका निचोट निचोट जुटाएर चाहिँ त्यहाँ देशना गरिदिनुहुन्छ। त्यो देशना रातभरि देशना गर्दाखेरि आदि उदी चेला चाहिँ सबै बुद्ध मार्गमा आइपुग्छन्। नाटापुत्रले आखिरीमा त राम्रो काम गरेर गएका हुन्। र अहिले चाहिँ यो चाहिँ कहानी लामो भएर गयो। र विशेष यो कहाँबाट आएको भन्दा मनोकर्म नै प्रमुख हो, चेतना नै प्रमुख हो भन्ने बारेमा। र चेतना प्रमुख हो भनेर नम्बर 1 चाहिँ यसलाई बुझ्नु होला। आफूले गरेको पाप हो या पुण्य हो भनेर जान्नु छ भने केलाई हेर्ने? चेतना। र त्यसैलाई फेरि भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पनि अलिकति कटेर गएकोले गर्दाखेरि आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। र समय पनि धेरै छैन, 12 बजा सबै यता भोजनको कार्य पनि सफल पार्नु परेकोले दानेदाता सबैलाई नै मैत्री पुऱ्याएर पुण्य विभाजन गरी भोजन प्रत्यवेक्षण गरेर लिनुपर्छ। र सबैले पन्नामा हेरेर एक स्वरले भनौँ, सबैले दानेदातालाई मैत्री पुऱ्याउन पनि त्यहाँ बाँधेका पन्ना छन्, सबैले एक स्वरमा मैत्री पुऱ्याउँ। यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्।